नमस्कार, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भूषाल। सभ्यता भन्ने बित्तिकै सभ्यतासँग जोडिने आयामहरू व्यापक रहने गर्दछन्। हाम्रा दर्शनदेखि लिएर धर्मदेखि लिएर हाम्रो रीतिरिवाज, संस्कृति, चालचलन, हाम्रा व्यवहार, चाडपर्व र हाम्रो समग्र जीवनका पाटाहरूलाई अध्ययन गर्ने एउटा आयाम अथवा क्षेत्र विशेष सभ्यतासँग पर्दछ। हामी यही सभ्यतासँग जोडिन्छौँ। असल सभ्यता निर्माणको अभियानमा हामी जुटिरहेका छौँ। यो बागमती टेलिभिजनको एउटा अभियान पनि रहेको छ र हामीले निर्माण गरेको सभ्यता कस्तो छ त र कस्तो सभ्यता निर्माण गर्नुपर्दछ त, यी किसिमका विषयवस्तुहरू रहन्छन्। हामी कला, कौशल, धर्म, संस्कृति हरेक आयामहरूबाट सम्पन्न छौँ, तथापि सम्पन्न हुँदाहुँदै पनि आफ्नो पहिचानलाई हामीले बुझ्न सकिरहेका छैनौँ। आज हामी विशेष गरेर धर्मशास्त्रसँग सम्बन्धित रहनेछौँ। एउटा धार्मिक दृष्टिकोणबाट नेपालको यहाँको भौगोलिक अवस्था, पर्यावरणदेखि लिएर धर्मशास्त्रमा रहेको तात्विक विषयवस्तु के हो, हामीले ग्रहण गर्ने विषय के हो र त्यहाँ रहेको तात्विक गुह्य तत्त्व चाहिँ के हो त, यस विषयसँग आज अन्तर्सम्बन्धित रहने गर्दछौँ। आजको कार्यक्रममा लामो समयसम्म वाल्मीकि विद्यापीठ अन्तर्गत धर्मशास्त्र विषय प्राध्यापन गर्नुहुने प्राध्यापक डाक्टर माधव प्रसाद लामिछाने हामी आज हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
यहाँ धर्मशास्त्रको क्षेत्रमा लामो समयदेखि लाग्नु भएको छ। वास्तवमै धर्म भनेर जुन दृष्टिकोणबाट अहिले पूजा गर्ने, आफ्ना एउटा रीतिरिवाज सम्पन्न गर्ने विषयवस्तुलाई मात्रै धर्मका रूपमा लिएको परिस्थिति देख्छौँ र यहाँ त धर्मशास्त्रको एउटा अध्यापक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। यसर्थ वास्तवमा धर्म चाहिँ के रहेछ?
यो धर्म शब्दको अर्थ व्यापक छ। धर्म यहाँले भने जस्तै पूजापाठ आदिसँग पनि सम्बद्ध छ। विभिन्न किसिमका कृत्यहरू विभिन्न अवसरमा पर्व विशेषमा गरिने कृत्य विशेष पनि धर्मभित्रै पर्छ। दान पुण्यादि अरू विषय पनि धर्मभित्रै पर्छन्। र मूलत धर्म भनेको चाहिँ कस्तो हो भने एक किसिमको स्थिर तत्त्व पनि हो धर्म। धर्म चाहिँ एउटा के भनिन्छ भने धृ धारण पोषण यो भन्ने चाहिँ धातु छ। यस धातुको अर्थलाई केलाउनु पर्ने हुन्छ हामीले। धर्म के हो भन्दाखेरि जेले धारण र पोषण गर्छ प्राणीहरूलाई त्यो नै धर्म हो। अब धारण र पोषण केले गर्छ त, त्यो खोज्नुपर्छ धर्म केलाउनुको लागि, धर्मको स्वरूप जान्नको लागि।
त्यसो त हरेक वस्तुमा धारण गर्ने विषय त रहन्छ होला। जस्तै एउटा कम्प्युटरमा उसले आफ्नो एउटा धर्म निर्वाह गरिरहेको हुन्छ, व्यक्तिले एउटा धर्म निर्वाह गरिरहेको हुन्छ, धारण गरिरहेको हुन्छ, यसलाई मात्रै धर्म भन्ने अथवा योभन्दा व्यापक छ? मैले यो कुरा चाहिँ
व्यापक छ यसका त। अब यो व्युत्पत्तिगत कुरा मात्रै भने मैले। अब यसका त विभिन्न लक्षणहरू पनि छन्, उदाहरणहरू पनि छन्, अनि यसका विभिन्न आयामहरू छन्। त्यसो हुनाले अब एउटा चाहिँ लक्षण छ, यतो अभ्युदय निश्रेयस सिद्धि सधर्म। धर्म भनेको के हो? हामी यसलाई यो परिभाषालाई हेर्न सक्छौँ, गहिरेर मूल्याङ्कन गर्न सक्छौँ। जुन चिजबाट अभ्युदय वृद्धि हुन्छ र निश्रेयस भनेको मोक्ष प्राप्ति हुन्छ, त्यो नै धर्म हो। जेले अर्थात् जुन साधनले अभ्युदय गराउँछ व्यक्तिको, मनुष्यको या मनुष्य मात्रै नभएर सम्पूर्ण प्राणीहरूको अभ्युदय, उन्नति, समुन्नति, समृद्धि, अभ्युदयका धेरै अर्थ छन्, त्यो गराउँछ। अभ्युदय पनि दुई किसिमको हुन्छ, ऐहलौकिक अभ्युदय, पारलौकिक अभ्युदय। ऐहलौकिक अभ्युदय भनेको चाहिँ कस्तो भने अब धर्मको अनुष्ठान गरिसकेपछि सत्कर्म गर, साँचो बोल, नियमलाई पालन गर भन्ने चाहिँ उद्घोष हुन्छ। त्यो धर्मको आदेश हो, त्यो धर्म हो। त्यो अनुसार गर्यो भने उसले चाहिँ यो जीवनमा सुख प्राप्ति गर्दछ। ऊ कुनै तनावमा हुँदैन, उसलाई कुनै समस्या आइपर्दैन, यो फल प्राप्त भयो, धन सम्पत्ति पनि कमाउँछ सजिलो ढङ्गले, सम्पूर्ण कुरो उसले प्राप्त गर्छ भने परलोकमा जाँदा चाहिँ मरिसकेपछि उसले स्वर्गादि फल प्राप्त गर्छ। यो पनि के हो भने समृद्धि हो। ऐहलौकिक र पारलौकिक भने मैले। अनि अर्को चाहिँ मैले अर्को भनेको थिएँ, त्यो परिभाषामा छ निश्रेयस सिद्धि। निश्रेयस भन्ने शब्द चाहिँ त्यो शब्दले चाहिँ मोक्षलाई जनाउँछ, त्यसलाई परम कल्याण भन्न सकिन्छ। मनुष्यले यो जुनी पाइसकेपछि उसले मुक्तिसम्मको कामना गरेको हुन्छ। हाम्रा शास्त्रहरूले धर्म, अर्थ, काम र मोक्ष यो पुरुषार्थ चतुष्टयको कल्पना गरेको छ।
काम मोक्ष।
मनीषीहरूले यसको व्याख्या गर्नुभएको छ।
यसको निर्देशन गर्नुभएको छ। धर्म, अर्थ, काम, मोक्ष प्राप्ति गर्ने साधनहरूको चर्चा गर्नुभएको छ र गलत बाटोबाट गएर त्यो प्राप्त गर्न सकिँदैन। यस विषयमा अनेकौँ ठाउँमा प्रकाश पार्नु भएको छ। त्यही क्रममा यी विभिन्न शास्त्रहरू जन्मेका छन्। वेदले नै हामीलाई सर्वप्रथम मार्गदर्शन गर्छ। वेदोखिलो धर्ममूलम भन्छ। भनेको के हो भने सम्पूर्ण धर्मको मूल भनेकै वेदमा छ। वेदले नै धर्मलाई थामेर राखेको छ। र त्यसपछि चाहिँ अब अरू स्मृतिहरू आउँछन्, धर्मशास्त्र आउँछ।
भनेपछि वेदबाट स्मृति, पुराण यी विविध ग्रन्थहरूबाट परिमार्जित हुँदै त्यसको तात्विक विषयवस्तु जनमानस समक्ष पुर्याउने एउटा प्रचेष्टा गरिएको हो।
स्मृति भनेको भन्नाले यसलाई म अलिकति त्यहाँ संशोधन गर्छु यहाँको उसलाई। यसलाई परिमार्जन भन्नुभन्दा पनि के भन्न ठिक होला भने वेदलाई त परिमार्जन गर्नुपर्ने जरुरी नै छैन भनिन्छ। वेद अनादि छ, वेद अनन्त छ, यो चाहिँ ईश्वरको वाणी अथवा यसलाई वेदलाई चाहिँ ईश्वरले पनि सृष्टि गरेको होइन, वेद त आफै छ भन्ने हिसाबले चाहिँ चिन्तन गरिएको छ हाम्रो मीमांसा शास्त्रमा। त्यसो हुनाले वेदले भनेको कुरा कहिले पनि असत्य हुँदैन। वेद वाणी, वेद वाक्य, शब्द प्रमाण जस्ता हामीले पदावलीद्वारा वेद नै ब्रह्म हो, वेद सबै कुरा हो।
भनेपछि वेद नै ब्रह्म हो।
वेद चाहिँ दृष्ट अदृष्ट सबै वेद हो, त्यसले सबै चाहिँ निर्देश गरेको छ। र वेद कहीँ दुरूह भयो, कहीँ बुझिएन भनेदेखि अरू शास्त्रहरूले त्यसलाई फुकाउनु पर्ने हुन्छ। जसअनुसार धर्मशास्त्रहरू आएका छन्, पुराणहरू आएका छन्।
भनेपछि सहजीकरण गर्नका लागि अन्य शास्त्रहरू आए अथवा उपनिषदहरू आए, त्यसको तात्विक विषयवस्तु के हो भनेर फुकाउनका लागि र प्रस्ट्याउनका लागि।
हजुर, प्रस्ट्याउनुको लागि त्यहाँ चाहिँ जस्तो के छ भने वेद के भन्छन् भने पाँच किसिमको प्रमाण बताएको छ याज्ञवल्क्यले। श्रुति स्मृति सदाचार स्वस्य च प्रियमात्मनः सम्यक सङ्कल्पजः काम धर्ममूलम इदम स्मृतम। भनेको धर्मका मूल कतिवटा छन् भन्दा पहिलो त वेद नै छ, श्रुति, श्रुति वेद, श्रुति भनेको वेद हो। स्मृतिर धर्मशास्त्रम, स्मृति भनेको चाहिँ धर्मशास्त्र हो। श्रुति स्मृति सदाचार, अनि सदाचार भनेको सताम सज्जनानाम आचार सदाचार, सज्जनहरूले चाहिँ पालन गरेको विषय नै सदाचार हो, सज्जनहरूको आचरण नै सदाचार हो।
व्यवहार गर्ने, सत आचार।
त्यो तेस्रो किसिमको प्रमाण हो। अनि स्वस्य प्रियम, अर्को धर्ममा प्रमाणको कुरा गर्दैछु म। धर्ममा प्रमाण के हो त भन्दा एउटा वेद हो, दोस्रो धर्मशास्त्र हो, तेस्रो सदाचार हो, चौथो आत्मकल्याण हो। आत्मकल्याण, यो काम गर्दा मेरो वास्तवमै कल्याण हुन्छ, स्वार्थ होइन, त्यहाँ स्वार्थ भन्न खोजेको होइन, कल्याण हुन्छ, कसैलाई अप्ठ्यारो नपारिकन आत्मकल्याण हुन्छ। जेले त्यो गराउँछ त्यो चिज धर्म हो, अर्थात् आत्मकल्याण पनि एउटा धर्म हो। र अनि अर्को चाहिँ भनिएको छ, यो चौथो हो। अनि त्यसपछि पाँचौँमा सम्यक सङ्कल्पात जात काम भन्छ, सत्सङ्कल्पबाट
कुनै पनि कार्यहरू निश्रित हुन्छ।
अठोट गरिएको चाहिँ नि काम भनेको इच्छा होइन। कामका विभिन्न अर्थ हुन्छन्, कामको साधारण अर्थ चाहिँ इच्छा हो, त्यस्तो सदिच्छा भन्छ त्यसलाई, त्यो सदिच्छा पनि धर्म हो। यसरी पाँच प्रकारले धर्मलाई चाहिँ चिनाउनु खोजिएको छ। र यी पाँचमा चाहिँ के छ भने सबैभन्दा बलियो प्रमाण वेद। वेदले चाहिँ जे भन्यो वेदवाक्य, अनि वेदले भनेको र नभनेको स्पष्ट छैन, तर स्मृतिले भन्यो स्पष्ट गरिदियो भने त्यहाँनिर त्यो स्मृति प्रमाण हुन्छ। स्मृतिमा कहीँ दृष्ट भएन केही कुरा, पुराणले भनिदियो भने त्यो पुराण प्रमाण हुन्छ। अनि त्यो पुराणले पनि केही कुरा भन्न सकेन, देखिएन, अथवा भन्न त भन्यो तर चाहिँ नि त्यति चाहिँ त्यसलाई स्पष्ट हुन सकेन भने सदाचार, सज्जनहरूले चाहिँ जे व्यवहार गरेका थिए महाजनो एन गत सपन्था भन्छ।
अझै प्रस्ट्याउन सकेन, गता सापन्था त्यहीबाट चाहिँ
अब के छ भने वेद पनि असाध्य छ, स्मृति पनि बडा गाह्रो छ, कठिन छ, पुराणले पनि कति कुरा भनेको छ, कति कुरा भनेको छ। अब गाह्रो भयो, धर्मको तत्त्व कसरी छुट्याउने भनेर भन्दा महाजनो एन गतः पन्था, त्यही भएर त सदाचारको पनि चर्चा हुन्छ। सज्जनहरूले चाहिँ जुन बाटो अवलम्बन गरे हामीले त्यही नै बाटो अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ सदाचार हो। त्यसो हुनाले यी क्रमशः महत्त्वपूर्ण प्रमाणका रूपमा स्थापित हुन्छन्।
धर्म यो हो भन्ने कुराका प्रमाण अथवा आयामहरू यी रहन्छन्।
हजुर हजुर, त्यो जरा, धर्मको जराको कुरा हो यो। परिभाषा त अनेकौँ छन्। जस्तो भनौँ न, परिभाषामा चाहिँ वेदेन प्रयोजनम उद्देश्य विधीय मानो यो अर्थ सधर्म।
अब
वेदले प्रयोजनलाई ध्यानमा राखिएर विधान गरेको जुन अर्थ छ त्यही नै चाहिँ धर्म हो।
जुन किसिमको विधान फेरि अघिकै विषयमा जोडिन गयो,
अघिकै विषयमा त अघि मैले यतो अभ्युदय निश्रेयस सिद्धि भनेर भनेको थिएँ, त्यसैसँग जोडिन्छ।
प्रमाणसँग जोड्दै हुनुहुन्थ्यो।
त्यसो हुनाले यस्ता लक्षणहरू त अनन्त छन्।
अनन्त छन्।
त्यो लक्षण पढेर मात्रै अनुष्ठान त हुँदैन, त्यसलाई त व्यवहारमा ल्याउनुपर्छ। त्यसकारण मूलत धर्मशास्त्र चाहिँ कस्तो हो भने अब अरू प्रमाण परिभाषाहरू दर्शनशास्त्रहरूले दिन्छन्, धर्मशास्त्रले चाहिँ अनुष्ठान परक छ। उसले आदेश दिन्छ, वेदले जे आदेश दिएको छ यो काम गर, यो काम नगर। काम गर भनेको चाहिँ गर्नु पर्यो, नगर भनेको गर्नु भएन।
डाक्टर साहब, मैले यहाँलाई जोड्न खोजेँ, विशेष गरेर धर्मशास्त्रलाई सामान्यतया दृश्यभन्दा पनि अदृश्य हो भनेर भन्ने गर्नुहुन्छ।
हजुर,
अब यो भौतिकवादी चिन्तन राख्नेहरूले हामीले धर्मशास्त्रमा पनि भौतिकवाद छ भन्ने कुराको प्रमाण चाहिँ के रहन्छ होला?
यो त धेरै अनन्त प्रमाण छन्। अब बडा महत्त्वपूर्ण प्रश्न हो यो। र बाहिरबाट हेर्दा चाहिँ खै त्यो धर्म भनेको के हो, त्यो अदृष्ट कुरा मात्रै हो भन्ने किसिमको भावनामा को कुरा हो कि भन्ने चाहिँ मान्छेलाई त्यो पर्न जान्छ समाजमा, सामान्य समाजमा अहिले पनि त्यही छ।
भावनामा हुने, कल्पनामा हुने, आस्थामा हुने। अहिले पनि त्यही छ जनमानसमा, त्यही नै त्यसरी नै बुझ्नुहुन्छ।
तर त्यो होइन। अझ म त उहाँहरूसँग चाहिँ के भन्छु भने धर्म भनेको त बढी भौतिकै हो। किनभने हामीले समाजलाई साक्षात्कार गर्दै समाजलाई धर्मले सम्बोधन गरेको छ, शास्त्रलाई सम्बोधन गरेको छ। धर्मको पालन हुने समाजमा हो, होइन। सामाजिक सदस्यहरूको बिचमा धर्मको पालन गर्नुपर्छ, संहिताहरूको पालन गर्नुपर्छ, हामीले न्यायको पालन गर्नुपर्छ भन्छौँ नि। कानुनको पालन गर्नु भनेको पनि धर्मकै पालन गर्नु हो। त्यसो हुनाले यो दृष्ट नै हो धेरै कुरा। अब त्यसका बाटाहरू पनि दृष्ट नै छन्, अनन्त छन्, दृष्ट मार्गहरू छन्।
अनन्त छन्।
यो काम गरेपछि यो फल पाइन्छ, यो काम गर यो फल पाइन्छ, होइन। योग साधना गर्दा शरीरको चाहिँ नि आरोग्यता प्राप्ति हुन्छ। अब चाहिँ सत्य वचन बोल चाहिँ अप्ठ्यारोमा परिन्न, सन्तुष्टि प्राप्त हुन्छ।
सन्तुष्टि प्राप्त हुन्छ।
कल्याण गर हृदय प्रफुल्ल हुन्छ, होइन। सत्यम ब्रूयात प्रियम ब्रूयात नब्रूयात सत्यम अप्रियम।
नबुरियात।
सत्य बोल तर प्रिय पनि बोल। तर कहिलेकाहीँ के हुन्छ भने यो बडा जटिल छ। के भन्यो भने हाम्रो उसमा सत्यको धेरै ठुलो महत्त्व छ। यो विज्ञानसँग पनि जोडिन्छ गएर पछि गएर म पछि कुरा गरौँला यसमा। नास्ति सत्यात् परो धर्म, सत्यभन्दा अर्को ठुलो धर्म छैन, त्यसकारण सत्य नै बोल भन्छ। सत्य नै बोल भनेर शास्त्रले निर्देश गरिसकेपछि सत्य नै बोलिन्छ। सत्य बोलिसकेपछि समस्या पर्दैन, होइन, आनन्द प्राप्ति भयो नि। त्यसपछि समस्या नपरेपछि त ढुक्क भयो। त्यसो हुनाले के अरे सत्यम ब्रूयात प्रियम ब्रूयात। तर कहिलेकाहीँ के हुन्छ भने एउटा महाभारतमै कतै मैले पढेको थिएँ,
सत्य हुँदा हुँदै पनि।
सत्य कहिलेकाहीँ सत्य बोल्दाखेरि पनि समस्या पर्छ। बाटोमा चोरहरूले एकजनालाई खेदेर आइरहेको थियो, हत्या गर्ने मनसायले। अनि कुनै एकजना ऋषि तपस्या गरिरहेका थिए बाटोमा, फलानु मान्छे चाहिँ यताबाट गएको देख्यौ, कुन दिशा गएको छ भनेर उसले सोधे, चोरहरूले सोधे। सोधिसकेपछि ती ऋषिलाई सङ्कट पर्यो, नास्ति सत्यात परो धर्म भनेको छ। ओहो, शास्त्रले त सत्य नछोड भनेको छ, होइन, त्यसो यही पालन गर्नुपर्छ भने यो बाटो गएको छ भनेर चाहिँ देखाइदिए, भनिदिए। डाकुहरूले गएर लुटपाट गरे, त्यसको दोष चाहिँ ती ऋषिलाई लाग्यो, सत्य कुरा बोल्दैन ऋषिलाई। त्यसकारण त्यो प्रिय पनि हुनुपर्छ, सत्य त हुनैपर्छ।
त्यो प्रिय पनि हुनु पर्यो।
त्यो रट मात्रै लाएर पनि हुन्न, सत्य बोल्नुपर्छ भनेर रट मात्रै लाएर पनि हुन्न, त्यो प्रिय पनि हुनुपर्छ, कल्याण गर्ने खालको पनि हुनुपर्छ। त्यस हुनाले सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य बोल प्रिय नै बोल, त्यो सत्य पनि। प्रियम चाहिँ नामृतम ब्रूयात, फेरि अर्को कुरो भनिदिएको छ, त्यो प्रिय पनि झुट्टो प्रिय होइन है, फेरि सत्य नै प्रिय बोल भन्छ, त्यहाँ जोड दिएको छ। अघिल्लो वाक्यमा चाहिँ त्यसलाई सामान्य सम्बोधन गरेर पछि विशिष्ट ढङ्गले सम्बोधन गरेको छ। त्यो प्रिय हुन्छ भन्ने फेरि अप्रिय चाहिँ नबोल नि, फेरि त्यो पनि सत्य नै बोल। यसरी हाम्रो शास्त्रले सत्यलाई एकदम महत्त्व दिएको छ।
अब यहाँ जाउँ न त, व्यवहारिक धरातलमा जाउँ।
विशेष गरेर शास्त्रको कुरा वेदसँग जोडिन्छौँ, उपनिषदसँग जोडिन्छौँ, अब धर्मका विविध आयामहरूसँग जोडिन्छौँ। अघि यहाँहरूले प्रमाणका कुरा, लक्षणका कुरा, विविध कुरा जोड्नुभयो। व्यवहारिक धरातलमा तदनुरूप अगाडि बढ्न सकेको अवस्था यहाँले कतिको प्राप्त गर्नुहुन्छ? किनकि यहाँ त अध्यापन समय लामो समयदेखि यस क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, समाजलाई पनि नजिकबाट निहाल्नु भएको छ र समाज अथवा राष्ट्रले यो जुन धर्मलाई चाहिँ कतिको पालना गरेको देख्नुहुन्छ?
हो, निश्चय नै यो पनि उत्तम प्रश्न हो। अब यसमा यसो बाहिरबाट हेर्दाखेरि पालन भएन कि समाजले पुरै उपेक्षा गर्यो कि भन्ने पनि देखिन्छ, किनभने त्यस्तो अवस्था पनि छ। नयाँ संस्कार संस्कृतिको पनि हाम्रो यो संस्कार संस्कृतिमाथि प्रभाव देखिँदै गएको छ। खास गरी युवावर्गमा बढी यो प्रभाव देखिया छ। अनि हाम्रो यो परम्पराले भनेको चाहिँ केही पनि होइन, शास्त्रले भनेको कुरा खासै केही पनि होइन, सत्य बोल्नु भनेको छ। अब अहिले असत्य बोल्दा नि मलाई खासै पाप लागेन इत्यादि तत्कालै देखिएन भनेर मान्छेले त्यो ढङ्गले नि सोध्छ, तर त्यो होइन, त्यसको दोष लाग्छ, अर्को जुनीमा पनि लाग्छ भनेको छ नि हाम्रो शास्त्रमा।
तत्कालै देखिएर त्यसको रिजल्ट के चाहिँ यो अघि यहाँले जोड्दै, यसलाई म जोड्दै थिएँ, यो जुनी र अर्को जुनीको कुराहरू शास्त्रले गर्छ भन्नुहुन्छ, के छ यसको तात्विक प्रमाण?
हजुर हजुर
अहिलेको पुस्ताले त प्रमाण खोज्ने गरेको हुन्छ, यो लोक र परलोकको कुराहरू हुन्छ, यो जुनी र अर्को जुनीका कुराहरू आउँछ, विभिन्न योनिहरूमा मनुष्य योनिका कुराहरू आउँछ।
हजुर।
अब के रहन्छ यो जुनी र अर्को जुनी, इहलोक र परलोक, यसलाई कसरी व्याख्या गर्न सक्छौँ हामीले र जुन नवपुस्तालाई बुझाउन सक्छौँ?
हो, अब यसमा चाहिँ कस्तो छ भने अर्को लोक भनेको त कोही गएर आएर फर्केर आएर बताएको छैन, हो बताएको छैन, कोही चाहिँ नि मरेर बिउतेको पनि छैन।
अघि यहाँले भन्नुभयो नि स्वर्गको कुरा जोड्दै हुनुहुन्थ्यो। छैन,
त्यसो हुनाले अब यो के प्रमाण भन्ने एउटा सामान्य प्रश्न उत्पत्ति हुन्छ।
हुन्छ,
अब यसमा हामीले चाहिँ अनुभूतिको आँखाले पनि हेर्नुपर्छ एक, अर्को कुरो चाहिँ शास्त्रले भनेको कुरालाई पनि मनन गर्नुपर्ने हुन्छ।
मान्नुपर्छ।
हाम्रा शास्त्रहरूमा पुनर्जन्महरूको पनि प्रशस्त चर्चा भएको छ, अनि 84 लाख योनिको पनि प्रशस्त चर्चा भएको छ। हाम्रा पुराणादिले पनि 84 लाख योनिको कुरा गरेको छ। अनि एउटा मीमांसाले चाहिँ कर्मको फल भएर नै छोड्छ, कर्मको परिणाम निस्किन्छ भनेर भनेको छ। गीता शास्त्रले पनि त्यही भनेको छ, काम निष्फल हुँदैन, कर्म निष्फल हुँदैन भनेको छ। कसैले स्वर्ग जाने इच्छाले कर्म गरेको छ भने त्यो कर्म निष्फल कसरी हुन्छ त? एउटा तर्क त्यो पनि छ, हैन। अनि अर्को कुरो शास्त्रले त्यो व्यवस्था गरेको पनि छ। यति धेरै व्यवस्था गरेको छ कि, यति धेरै उदाहरण दिएको छ कि, यति धेरै आख्यान उपाख्यानहरूबाट यसलाई सिद्ध गरिएको छ कि त्यो अध्ययन गर्दै गइयो भने यी प्रश्नहरू आफै उत्तरित पनि हुँदै जान्छन् भन्ने मलाई लाग्दछ। अनि अर्को कुरो हामी यसो हेरौँ, सबै प्राणीहरूको सास फेर्ने ढङ्ग हेरौँ, सबै प्राणीहरूको हावभाव हेरौँ, सबै प्राणीहरूको भावना हेरौँ, आँखाको भाषा हेरौँ, मनको गति हेरौँ, उसको क्रियाकलाप हामीले मनुष्यदेखि बाघ हात्ती, गाई वस्तुहरू, बाख्राहरू, सर्पहरू इत्यादिमा हामी हेरौँ, उनीहरूको पनि भावना, त्यो अनुभूतिहरू हामीले हेरौँ। ए डरको त्यो पारा एउटै छ, सबैलाई डराउँछ, शत्रुहरूदेखि सबै डराएका हुन्छन्, होइन। खुसी भएको सबै खुसी भएको देख्न सकिन्छ। एउटा कुकुर खुसी भयो भने पुच्छर हल्लाउँछ, होइन। यो त हाम्रो आँखाले देख्न सक्नु पर्यो, होइन। यसो हुनाले जस्तो अब यो हाम्रो शास्त्रले चाहिँ गीतामा पनि भनिएको छ, यो शरीर भनेको त कस्तो हो भने कपडा जस्तो हो। कपडा थोत्रो भएपछि मान्छेले फेर्छ र अर्को नयाँ कपडा लगाउँछ, होइन। त्यस्तै हो, शरीर पनि फेरिरहन्छ, कर्म अनुसार शरीर फेरिन्छ। कुन योनिमा जाने भन्ने कुरो चाहिँ उसको कर्मले पनि बताउँछ।
कर्म अनुसार
तिर्यक योनिमा पनि जान्छ। अब तुच्छ कर्म गर्यो भनेदेखि तिर्यक योनि भनेको चाहिँ
यो पक्कै जान्छ अथवा कसैलाई एउटा सद्विचारमा अथवा नियममा हिँड्नका लागि प्रेरित गर्नका लागि यी प्रश्नहरू उब्जाइएको हो।
एकदम गजब, त्यो कुरो पनि गजब छ। एउटा त त्यो पनि कुरा हो होइन त भन्न मिल्दैन, किनभने शास्त्रले त्यो प्रयोजन नराखिकन त यो नियम बाँध्दै बाँध्दैन नि।
शास्त्रको विधि छोडेर चल्छ जो मनुष्य।
शास्त्रको विधि छोडेर बाहिर जान्छ भने त्यसलाई त ल्याउनु पर्यो ठाउँमा। त्यसलाई ल्याउँदाखेरि साम दाम भेद दण्ड के के गर्नुपर्ने सबै गर्छन् मनुष्यहरूले, त्यो व्यवस्था गरेका छन्। त्यो चाहिँ दण्डको व्यवस्था पनि छ, अहिले यहाँ त्यो कुरा अहिले सम्झाउनु होला मलाई, त्यो पनि छ। अब लौकिक व्यवहारमा चाहिँ भनौँ न, एउटाको अधिकार अर्काले हनन गर्यो भने के गर्ने त?
न्यायको दरवाजा चाहिँ नि खटखटाउनु पर्यो गएर, मैले चाहिँ नि न्याय पाइनँ, मलाई न्याय दिनु पर्यो भन्नु पर्यो। अनि त्यसपछि न्यायाधीशले न्याय दिन्छन्। त्यो व्यवस्था त हाम्रो अहिले लोक व्यवहारमा पनि छ नि, होइन, अहिलेको कानुनी व्यवस्थामा पनि छ नि। यो चाहिँ हाम्रो धर्मशास्त्रैबाट आएको छ। हाम्रो धर्मशास्त्रमा पनि यो विषय छ। अब चाहिँ यमदण्डको कुरा पनि छ, राजदण्डको कुरा पनि छ। यमदण्डको कुरा चाहिँ मरेपछि मात्रै थाहा हुन्छ, राजदण्डको कुरो त अहिले प्रत्यक्षै थाहा हुन्छ। कसैलाई बाटामा गएर चाहिँ हत्या हिंसा गर्यो, लुटपाट गर्यो, बलात्कार गर्यो भने तत्कालै प्रहरीले पक्रिन्छ, प्रत्यक्ष किन प्रमाणम, होइन? अहिलेको कानुनले पनि पक्रिन्छ, पहिलेको कानुनले पनि पक्रिन्थ्यो। अब अहिलेको कानुनले चाहिँ कतिपय कुरामा खुल्ला पनि गरिदिएको छ भने पहिलाको कानुन अलिक कडा पनि छ। अहिले हामीले केही कुरा बाहिर यो अलिकति कस्तो देखिन्छ भने कहिलेकाहीँ नारा जुलुस देखिन्छ नि, ल ल फलानालाई फाँसी दिए भन्छ मान्छेले, फलानालाई फाँसी दिए, फलानाको श्री सम्पत्ति जफत गर भन्छ, भन्न त भन्छ। त्यही मानिस कानुन बनाउनु गयो भने उसले के गर्, त्यो केही पनि गर्न दिँदैन, उसले मान्दैन। यदि त्यस्तो हो भने मृत्युदण्डको गर्ने हो भने त जाउँ न त, हाम्रो धर्मशास्त्रमा छ नि त, मृत्युदण्डको पनि व्यवस्था छ। जघन्यभन्दा जघन्य कर्म गर्नेलाई चाहिँ मृत्युदण्डको पनि व्यवस्था छ।
कस्ता कस्ता विषयवस्तुलाई मृत्युदण्डसँग त्यहाँ जोडेको छ धर्मशास्त्रमा?
हो, यहाँ एउटा म एउटा यहाँलाई चाहिँ एउटा उदाहरणको
होइन, विभिन्न किसिमका तह होला नि त न्याय प्राप्त।
रूपमा दिन्छु, धेरै पनि हुन सक्छन्, तर अब यहाँ 5 किसिमको भनेर विशेष उल्लेख गरेको छ, चरित्रसँग जोडेको छ।
चरित्रसँग जोडिन्छ।
ब्रह्महा मद्यपस्तेन तथैव गुरुतल्पक एते महापातकिनो यश्च तै सह सम्भविष्यत भन्छ। त्यो भनेको के हो भने ब्रह्मघाती, हाम्रो शास्त्रले चाहिँ के भन्छ एउटा कुरो भने यो जाति वर्णको कुरा होइन, जाति वर्णको सामान्य अहिले लोकले बुझेको कुरा होइन। जस्तो ब्राह्मणलाई हनन गर्न निषेध गरेको छ, ब्राह्मणलाई मार्न निषेध गरेको छ, त ब्राह्मणको गुणको छुट्टै चर्चा गर्नुपर्छ। फेरि ब्राह्मणलाई सबैभन्दा गाली पनि गरेको छ शास्त्रले, सबैभन्दा बढी, किन ब्राह्मणले चरित्र आफ्नो अनुष्ठान गरेन भने त्यो ब्राह्मण निन्दित हो, त्यसलाई चाहिँ यहाँ चाहिँ खराब चिन्ह अङ्कित गरेर देशबाट निकाल्नु भनेको छ। त्यो हत्या, उसको प्राण हत्या मात्रै नगरेको हो, तर सामान्यतया के छ, यो मारणान्तिक कुराहरू हो।
चारित्रिक हत्या गर्दछ।
ब्रह्म हत्या गर्यो भने, अनि मद्यपान गर्यो भने, कठोर कठोर किसिमका मद्यपान गर्यो भने, होइन, मद्यका पनि विभिन्न तह हुँदो रहेछन्, शास्त्रमा त्यहाँ उल्लेख गरिएको पाइन्छ। 15 किसिमका मद्यहरूको चर्चा छ धर्मशास्त्रमा, हजुर।
मद्यपानहरूको।
अनि जघन्य कुन जघन्य हो, कुन सामान्य हो भन्ने पनि छ त्यहाँ, त्यस्तो पनि छ। ए सूक्ष्मादि सूक्ष्म दृष्टिकोणले हेरिएको छ।
सूक्ष्माति सूक्ष्म दृष्टिकोणबाट हेऱ्यौँ।
अनि त्यसपछि चाहिँ गुरुपत्नी गमन गरेको छ कसैले भने उसलाई उसको प्रायश्चित्त भनेको मरणान्तिक हो, उसलाई मार्नै पर्छ।
गुरुको पत्नीलाई गमन गर्यो भने
गमन गर्यो भने, मातृगमन त्यस्तो द्वित्रिगमन गर्यो भने उसलाई मारिहाल्नुपर्छ।
गुरुको पत्नी त आफ्नो माता बराबर हो भने
अनि राजद्रोह गर्यो भने मार्नुपर्छ भन्ने छ। अब यो यसका चाहिँ व्याख्या गर्नुपर्छ, यी कुराहरूलाई त्यतिकै भनेर हुँदैन।
समय सापेक्ष पनि गर्नुपर्छ।
समय सापेक्ष पनि, समय सापेक्ष त्यहाँ त विज्ञान छँदैछ, त्यो मार्नुपर्छ त्यत्तिकै भनेकै छैन, त्यो जघन्यताको कुरा आउँछ त्यहाँ,
फेरि राजद्रोह भन्ने विषय राज्य चाहिँ कसरी सञ्चालन छ भन्ने कुरा पनि आउँछ होला।
त्यो कुरा आउँछ, त्यो कुरा आउँछ। जस्तो यहाँलाई म भन्छु, बेनो विनष्टो अभिनयात नौसश्चैव पार्थिव भनेको छ मनुस्मृतिमा। त्यो राजा हुँदैमा त्यो पुरै संविधानभन्दा धर्मशास्त्रभन्दा माथि राजाको स्थान छैन। राजा पनि शास्त्रभित्रै हुन्छ,
राजा, राष्ट्रपति अथवा जुन किसिमको
जो त्यो शास्त्रभित्र हुन्छ। यदि चाहिँ नि उसले त्यो संहिताभन्दा माथि आफू छु भन्छ भने उसलाई चाहिँ तुरुन्तै त्यो पदबाट हटाउनुपर्छ भन्ने व्यवस्था पनि छ। किनभने बेन राजालाई त ऋषिहरूले चाहिँ हटाएका हुन्, श्राप दिएर बाहिर निकालेका हुन्। त्यसो हुनाले यसो हेर्दा ए राजाले त जे गरे पनि पाउने रहेछ भन्ने जस्तो पनि देखिन्छ बाहिरबाट, तर त्यो होइन। तर दण्ड त हुनु पऱ्यो नि,
उपनियमभित्रै छ।
नियमभित्रै छ, तर दण्ड त हुनु पऱ्यो नि, कसै न कसैले दण्ड त गर्नु पऱ्यो नि। तर त्यही भएर राजा हुने बेलामा राजाका लागि आवश्यक शर्तहरू हुन्छन्, ती पुरा हुनुपर्छ। त्यसै राजा हुनु पाउँदैन नि। त्यो राजा त त्यस्तो हुन्छ जसलाई हेर्ने बित्तिकै त्यो आगोको ज्वालालाई र त्यो मध्याह्नको सूर्यलाई हेरे जस्तो होस्। राजालाई सिधा हेर्न सक्दैन मान्छेले भन्ने छ, होइन? किनभने त्यसमा तेज छ। इन्द्र, यम, अग्नि, कुबेरहरूको चाहिँ अंश भए हुनाले त्यो व्यक्ति राजा हुन पाएको हो। त्यसमा धर्म पनि हुन्छ भन्ने चिन्तन हुन्छ। तर ती सबै कुरा भएनन् भने त्यो हुँदैन। त्यसो हुनाले राजा पनि दण्डित हुने अवस्था छ, अनि राजा चाहिँ मुख्य शासक भएको हुनाले राजाले चाहिँ दण्डित गर्ने अधिकार राजालाई प्रशस्त छ, तर राजाले सिधै दण्ड गर्न पाइँदैन, विद्वानहरूको चाहिँ सहमति लिएर मात्रै दण्ड गर्नुपर्छ। यो अपराध हो कि होइन भने पहिला त्यसको निर्धारण हुनु पर्यो, यो कुन किसिमको अपराध हो भनेर पहिला छुट्याउनु पर्यो, त्यो निकाय हुन्छ। अब यहाँ अहिले यहाँले चाहिँ सभ्यता भन्नुभयो क्या, मैले अहिले सम्झेँ, त्यो छुट्याउने चाहिँ सभ्यहरू हुन्छन् कि, सभ्यहरूलाई परिषद पनि भन्छ। सभ्यले को काम के हुन्छ भने सभामा बस्ने, जो सभामा बस्छ त्यो सभ्य हो। सभामा को बस्छ भन्दा जो शास्त्र आदि पढेर चाहिँ सम्पूर्ण शास्त्र पढेर निष्णात भएका छन्, पारङ्गत भएका छन् विद्यामा, हो त्यो चाहिँ सभामा बस्न पाउँछ, विद्वान हुनुपर्छ। सबैलाई आत्मवत सर्वभूतेषु य पश्यति सपण्डित, होइन, सबैलाई समान दृष्टिले हेर्न सक्ने मान्छे मात्रै पण्डित हो र त्यो नै सभ्य हुन पाउँछ।
सपण्डित।
त्यसले चाहिँ नि त्यो पक्षपात गर्नु पाउँदैन, गर्दैन। त्यसो हुनाले त्यो सभ्य हुन्छ। अनि सभ्यले चाहिँ सरकार यो यसको चाहिँ यस्तो छ अपराध, यसलाई यो किसिमको दण्ड दिनु उपयुक्त छ, यो महापापी हो, महापापी भए यसलाई चाहिँ मृत्युदण्ड अथवा के गर्ने हो त्यसको पनि विकल्प पनि छ, होइन। जस्तो अब अघि मैले ब्रह्म हत्याराको कुरा गरेको थिएँ नि, मृत्युदण्ड तुरुन्तै दिने, मृत्युदण्ड मात्रै हो त, शास्त्रले अलिक कठोरै गर्यो भन्ने हो भने छ, त्यसको विकल्प पनि छ। जस्तो के छ त भन्दाखेरि 12 वर्षसम्म जसलाई हत्या गरेको छ त्यसको खोपडी लिएर भिक्षा माग्ने हिँड्ने, भिक्षा माग्ने, म चाहिँ ब्रह्मघाती हो, म भयङ्कर अपराधी हो, म मृत्युदण्डको लायक व्यक्ति हो, यस्तो अपराधी, म जस्तो अपराधीलाई भिक्षा दिनुहोस्, मैले अपराध भोग्नलाई बाँच्नुपर्छ, मलाई भिक्षा दिनुहोस् भनेर माग्नु पर्यो।
भनेर भन्नु पर्यो।
त्यसरी मागेर 12 वर्ष बिताएपछि ऊ चाहिँ मुक्त हुन्छ ब्रह्महत्याबाट।
ए 12 वर्षसम्म कि उसको चाहिँ खोपडी लिएर चाहिँ हिँड्न सक्नु पर्यो, भिक्षा माग्न सक्नु पर्यो।
हो हेर्नु सक्नु पर्यो, ल सक्नु पर्यो। विकल्प यस प्रकारले जान्छ शास्त्रको चाहिँ विकल्प।
अन्य पनि विकल्प छन् कि?
अन्य पनि अब अरू त्योभन्दा भनौँ न कहीँ धेरै चाहिँ बाहिर एकदमै भएको छैन, कुनै कारणवश अब चाहिँ त्यो उसैको पनि गल्तीले केही कारणले अकस्मात भयो भने त्योभन्दा अलिअलि घट्ने किसिमका कुराहरू पनि होलान्। तर यो महापातकीहरूलाई चाहिँ धेरै सम्झौता हुँदैन शास्त्रमा।
शास्त्र पनि कठोर छ त्यति बेला।
शास्त्र कठोर पनि छ, फेरि उदार पनि छ, होइन। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग, त्योभन्दा उदार कति हुने, कहाँ छ अर्को शास्त्र, होइन?
मा कश्चित् दुःख भाग। के छ अब यो हाम्रो शास्त्र अलिकति व्यावहारिक धरातलमा उतार्न सकिएको छैन, यसको कारण चाहिँ के होला त?
अब
शास्त्र भनेर जुन यहाँहरू त लामो समयदेखि यही शिक्षण पेसादेखि लिएर यसैको वृत्ति विकासदेखि लिएर हरेक किसिमका अध्ययन अनुसन्धानदेखि लिएर विभिन्न किसिमका अनुसन्धान गराउने कार्यहरूदेखि लिएर निर्देशन गर्नेदेखि लिएर हरेक आयामहरूमा यहाँहरू पोखिनु भएको छ। तर त्यसलाई समाजसँग हामीले अझै जोड्न सकिरहेका छैनौँ। जुन किसिमको नीति निर्माताको नीति निर्माणको तहसम्म यसलाई अझै पुर्याउन सकिरहेका छैनौँ। शिक्षण क्षेत्रहरूमा अझै यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन सकिरहेका छैनौँ। यो चाहिँ के छ, कहीँको त्रुटि हो अथवा हाम्रै त्रुटि हो?
होइन, यहाँले बडा मिठो प्रश्न गर्नुभयो, सान्दर्भिक पनि छ, मान्छेले धेरै चिन्ता पनि गरेका छन् यसबाट। हाम्रो सभ्यता संस्कृतिको अपमान भयो, मान्छे अलि पाश्चात्य संस्कृतिको वशमा परे, हाम्रो चाहिँ कुनै पनि पालन भएन, केही पनि नियम पालन भएन भन्ने एउटा चिन्ता छ, होइन?
होइन डाक्टर साहब, यहाँ त अब पश्चिमाहरू पूर्वीय सभ्यता संस्कृति धर्म यसको अनुयायी हुन थालिसके।
म त्यही जोड्दैछु। यो चिन्ता स्वाभाविक हो, युवावर्गले यो कुरो बुझेका छैन र फेरि बुझे पनि कतिपय बाध्यताले गर्दाखेरि बुझी बुझी पनि आफ्नो संस्कार संस्कृतिलाई छोड्नु परेको छ, बुझाउनै सकेका छैनौँ।
होइन, युवा वर्गलाई त हामीले बुझाउनै सकेका छैनौँ त कसरी बुझ्ने?
र अर्को कुरो छोटो चाहिँ सकारात्मक कुरो पनि छ यसमा, यहाँलाई म त्यो पनि भन्छु, सबै नकारात्मक कुरा गरेर भएन है। हाम्रो चाहिँ नि के छ भने हाम्रा शास्त्रहरूमा चाहिँ वर्ण धर्म, आश्रम धर्म, वर्णाश्रम धर्म, गुणधर्म, निमित्त धर्म र साधारण धर्म भनेर कहीँ भनेको छ। अब के छ भने साधारण धर्म भनेको चाहिँ के हो त भन्दाखेरि मा हिंस्यात् सर्वभूतानि इति आचाण्डालम साधारण धर्म भनेको छ। साधारण धर्म भनेको के हो भने सामान्य र विशेष रूपले चाहिँ धर्मलाई दुई भागमा चाहिँ छुट्याउन सकिन्छ। एउटा जस्तो ब्राह्मणले के काम गर्ने, क्षेत्रीयले के काम गर्ने, वैश्यले के काम गर्ने, शूद्रले के गर्ने भने यसरी छुट्याएको छ। ती सबैले के गर्ने भन्ने पनि छुट्याएको छ। अहिंसा चाहिँ सबैले पालन गर्नुपर्ने धर्म हो, होइन? सबै प्राणीलाई बाँच्न देऊ, आफू बाँच, अरूलाई पनि बाँच्न देऊ, कसैलाई पनि द्रोह नगर, सबैमाथि दया गर भन्ने चाहिँ सबैको धर्म हो भन्यो। मानव अधिकार पनि त्यसैमा पर्छ। मानव अधिकार मैले यहाँ जोड्नु खोजेँ। अब हाम्रो यो उसमा कतिपय कामहरू भएका छन्, यसलाई म चाहिँ यसरी पनि लिन्छु, यो हाम्रो सकारात्मक रूपमा किन लिन्छु भने हाम्रो शास्त्रमा भएको भन्दा बढी कुरा छैन त्यहाँ।
पोजिटिभ रूपमा लिनुपर्छ।
केही के चाहिँ निर्माताहरूले नबुझेर शास्त्रभन्दा फरक छौँ हामी भन्ने देखाउनु खोजेका छन्। जस्तो बाल अधिकारका कुरा छ, महिला अधिकारको कुरा छ, अब गरिबहरूको बाँच्न पाउने अधिकारको कुरा छ, यी सबै शास्त्रमा भनेकै कुरा हुन्, यी छुट्टै होइन नि, मान्छेलाई भ्रम पार्न खोजिया हो यो सबै शास्त्रमा छ। त्यसो हुनाले यी कुराहरू सकारात्मकै छन् भन्ने मलाई लाग्छ। तर नबुझेको चाहिँ के हो भने होइन, शास्त्रलाई लत्याइहाल्नु पर्ने, शास्त्रले चाहिँ केही पनि भनेको छैन भने जस्तो देखाइहाल्नु पर्ने।
के छ अब यो शास्त्रमा अलिकति विकृत अवस्था पनि त छ नि त।
अनि
हामी कार्यक्रमको अन्तमा पनि छौँ। विशेष गरेर शास्त्रमा विभिन्न किसिमका जातीय आधारमा विभेद गरिएका कुराहरू आउँछ है, विभिन्न किसिमका धर्मका नाममा पनि विभिन्न किसिमका फाटाहरू, त्यहीँभित्र पनि विभिन्न किसिमका सम्प्रदायहरू देखा परिरहेका छन्। एकले अर्कालाई स्वानवत हेर्ने प्रवृत्ति पनि त्यहाँनिर रहेको छ र कतिपय अब यो भाषा संस्कृतदेखि लिएर विभिन्न किसिमका यी आयामहरू ज्ञानको धरातल त अहिले व्यापक छ पछिल्लो समय। तर हामी के छौँ भन्दा एउटा जुन किसिमको शास्त्रीय मान्यता हो त्यसैमा मात्रै अडिग रहिरहँदा कतै शास्त्रको अध्याताहरू घट्दै गइरहेको त होइन। अहिले एउटा वेद विद्याश्रम पढ्न जाँदै गर्दाखेरि उपाध्याय बाहुनले मात्रै पढ्न पाउने, अरूले पढ्न नपाउने परिस्थिति त्यहाँनिर छ। प्रश्न त्यहाँनिर उठ्छ, हामीले गरेका क्रियाकलापहरू कुन धरातलमा छन् होला त?
यहाँको यो प्रश्नलाई मैले दुई भागमा बाँडेको छु है।
अह
एउटा जातीय कुरो सम्बोधन गर्नुपर्ने देखियो, अर्को धर्मको कुरो।
अह अह अह
मैले बिर्सेँ धर्मको कुरो भने म पहिला जातिको कुरोमा आउँछु, मलाई सम्झाउनु होला।
अह
जातिको कुरामा के देखिन्छ भने हामीले हो स्पष्ट रूपमा अब एक लाइनमा उत्तर देऊ भन्यो भने यहाँले भने जस्तै देखिन्छ, तर त्यसलाई गहिरेर छुट्याउने भने त्यो जातीय विभाजन के हो त?
अह
के त्यो चाहिँ नि आमाको कोख मात्रै हो कि कर्म पनि हो? कर्म पनि हो। विशेष गरेर हामीले ध्यान दियौँ भने जस्तो अध्ययनम अध्यापनम अध्ययनम यजनम याजनम तथा दानम प्रतिग्रहम होम ब्राह्मणानाम अकल्पयत भन्यो। जस्तो ब्राह्मणको पहिला कर्म छुट्याइदियो, अध्ययन अध्यापन होइन, यजन भनेको यज्ञ गर्ने, याजन भनेको यज्ञ गराउने, अनि दानम दान लिने होइन, दान दिने, अनि प्रतिग्रह ग्रहण गर्ने। यो चाहिँ नि ब्राह्मणको व्यक्ति हो। अन्त ब्राह्मण जानु पाउँदैन।
त्योभन्दा
यो ब्राह्मणको फिल्ड कर्म, यो फिल्ड हो।
आफ्नो धर्म कर्म
अनि क्षेत्रीयको के हो? ती तिनवटा कुराहरू ब्राह्मणको जुन भएको छ नि, यज्ञ गराउने, प्रतिग्रह ग्रहण गर्ने बाहेक सबै त्यो क्षेत्रीयको हो। थप के हो त भन्दा राज्य रक्षा, लडबिड गर्ने, यताउति गर्ने, मानव अधिकारको संरक्षण गर्ने, राज्यको संरक्षण गर्ने होइन, त्यो चाहिँ क्षेत्रीयको काम। अब वैश्यको काम के हो? देशलाई कसरी धनी बनाउने, सम्पन्न बनाउने, सम्पूर्ण जिम्मा चाहिँ वैश्यको हो। कोष कसरी सञ्चालन गर्ने होइन, त्यो काम सबै वित्तीय सुधारको काम चाहिँ वैश्यको हातमा हुन्छ र राजाले पनि वैश्यसँग सम्पर्क गर्नुपर्छ। त्यहाँ उसँग चाहिँ सल्लाह गरिकन त्यो बजेटहरूलाई चलाउनु पर्ने हुन्छ।
सल्लाह लिनु पर्यो।
त्यो छ भने। अनि शूद्रको कुरा आयो, सबैले उठाउने त्यही शूद्रको कुरा हो, महिला र शूद्रको कुरा उठाउँछन्। शूद्रको कुरामा मलाई चाहिँ के लागेको छ भने जस्तो दिमागलाई चार भाग लगायो नि, यो दिमागलाई कसको दक्ष, कुन दक्षता छ।
कसको दक्षता कुनमा छ, कुन क्षेत्रमा,
तर अब यहाँनिर हेर्दाखेरि शूद्रको त म त के देखिरहेको छु भने जस्तो सेवा, त्रैवाणिकहरूको सेवा भनेको छ, अनि शिल्पविद्या भनेको छ। शिल्पविद्या भनेको इन्जिनियरिङ, चिकित्सा शास्त्र।
कलासँग जोडे।
अहिले त सबैले सौद्र कर्म गरिरहेछन् त, सबै डाक्टर बन्न खोजिरहेछन्, सबैलाई इन्जिनियरिङ बन्नु छ भनेदेखि यो शास्त्रले चाहिँ भन्दा चाहिँ शास्त्रको चाहिँ खेदै खन्नु, अनि फेरि त्यही अनुसार गर्नु, त्यही वर्गीकरण अनुसार आफू पनि त्यहाँ जानु होइन।
अधिकांशलाई त्यही पेसामा मोह छ।
अब सबैलाई डाक्टर हुनु परेको छ, सबैलाई इन्जिनियर हुनु परेको छ, सबैलाई समाजसेवा गर्नु परेको छ। सेवा त शूद्रको काम हो नि त, अनि किन गएको त अरू होइन? त्यसको सङ्गठनको चाहिँ नेता हुनु किन गएको, अध्यक्ष किन हुने, सदस्य किन हुने? शूद्रलाई छोडिदियो भने त, त्यो त छोडेका छैनन्।
यो भनेपछि हामीले यसरी गहिरेर जाने हो भने चाहिँ यसको उत्तर आफै आउँछ। यो जातिको कुरा भयो। अब धर्मको कुरा भन्छु म, त्यही बिर्सिन्छु कि सम्झाउनुहोस् भनेको थिएँ। अब धर्मको कुरा चाहिँ के छ भने अघि मैले धर्मको अलिकति परिभाषामा पनि भनेँ होइन, धर्म त सामान्य कुरा होइन नि त। धर्मबाट सबै शास्त्रहरू आउँछन्, धर्ममै गएर अन्तर्भाव हुन्छन् ती शास्त्रहरू। विज्ञान र धर्म एउटै हो, अरू फरक होला, विज्ञान र धर्म त झनै एउटै हो। अनि यहाँ मान्छेले के प्रयास गरेको छ भने धर्म र विज्ञान फरक हो भनेको छ, हुँदै होइन, एउटै हो। त्यसकारण अब चाहिँ धर्म भनेको चाहिँ एउटा सनातन हो धर्म भनेको। यी अरू यो हामीले चाहिँ नि हेरौँ न, कहिलेदेखि चाहिँ यी धर्मको चाहिँ सत्ता छ त? यो त अनादि छ। हाम्रो वेदशास्त्र कहिले रचना भयो त?
अनन्त छ, अनादि छ।
यो त अनन्त अनन्त छ, अनादि छ। अनि पछि आएकोलाई धर्म चाहिँ मान्ने र यो सनातनलाई चाहिँ धर्म नमान्ने भनेपछि बुद्धि कस्तो हो त मान्छेको? त्यो छुट्टै धर्मै होइन, होइन? त्यो त सम्प्रदाय पछि त्यहाँ चाहिँ धर्ममा आएका चाहिँ फरक मतहरूले त्यस्तो गरेको हो होइन। अब हाम्रो यो पूर्वीय उसमा पनि नास्तिक र आस्तिक भन्ने चाहिँ थियो, तर यो किसिमको हिन्दू, बौद्ध, इस्लाम, इसाई भन्ने त्यस्तो किसिमले गएको छैन है। हाम्रो यहाँ चाहिँ नास्तिक र आस्तिक, अब जहाँ चाहिँ नास्तिकलाई चाहिँ बौद्ध, जैन यिनीहरूलाई चाहिँ नास्तिक भनेको छ, अरूलाई आस्तिक भनेको छ। यस्तो किसिमको व्यवस्था यही सनातनमै छ भनेदेखि यी 5-7 वटा 10-12 वटा धर्महरूको कल्पना गर्नुपर्ने किन? यो किन भन्ने प्रश्न कसरी सार्थक हुन्छ भने नि, अहिले चाहिँ जुन यहाँले अघि मलाई भन्नुभएको थियो, पाश्चात्यहरूले पनि पूर्वतिरै फर्केर अध्ययन गर्नु खोजिरहेछन्, यहाँकै वेदको अध्ययन गर्न खोजिरहेछन्, धर्मशास्त्रको अध्ययन गर्नु खोजिरहेछन्,
आवश्यकै छैन। 19औं शताब्दीदेखि गरिरहेका अवस्था छन्।
गरिरहेको अवस्था छ। चाहे भाषाशास्त्र होस्, चाहे चाहिँ धर्मशास्त्र होस्, सबै कुरामा पाश्चात्यहरू पूर्वतिर फर्केका छन्। के पाणिनीय व्याकरणलाई चाहिँ सँग टक्कर गर्न सक्ने अरू छ त? देखिएको छ त?
कुनै पनि भाषा र व्याकरण छैन,
छैन नि, कुनै पनि भाषा र व्याकरण छैन। अब हाम्रो वेदको चाहिँ विकल्प छ त? छैन नि। गीताको विकल्प छ त? छैन नि। मनुस्मृतिको विकल्प छ त? छैन नि। कसैले चलाउनेमा हुन्छ र? हुँदैन नि। त्यहाँ पहिला गएर त्यसको तत्त्व बुझ्नु पर्यो, घोत्लिनु पर्यो, अनि बल्ल कुरा आउँछ।
घोत्लिनु पर्यो। हस्, आफ्नो आफ्नो व्यस्त समय बागमती टेलिभिजनको सभ्यता कार्यक्रमलाई दिनुभयो।
म चाहिँ त्यही भन्छु।
आज जुन किसिमको धर्मका विषयमा, जुन किसिमको यो पर्वका विषयमा, हाम्रो जुन किसिमका व्यवहारका विषयमा हामी जोडियौँ र यसले कुनै न कुनै समाज रूपान्तरणमा अवश्य भूमिका निर्वाह गर्छ। आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भइदिएर आफ्नो समय दिनुभएकोमा यहाँलाई विशेष विशेष हार्दिक नमन।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ, मलाई यति महत्त्वपूर्ण कार्यक्रममा निम्ता गर्नुभयो। यहाँलाई, यहाँको चाहिँ टेलिभिजनलाई र यहाँका प्राविधिक मित्रलाई समेत मेरो हार्दिक धन्यवाद। हस्, धन्यवाद।
सभ्यता महत्त्वपूर्ण पाटो हो। हामीलाई सभ्य बनाउन, सुसंस्कृत बनाउन र एउटा असल मार्गमा हिँडाउनका लागि सभ्यताको महत्त्वपूर्ण भूमिका रहन्छ। यो हामी धर्मशास्त्रसँग जोडिन्छौँ, हाम्रा संस्कृतिहरूसँग जोडिन्छौँ, वैदिक परम्पराहरूसँग हामी जोडिन्छौँ, वेदसँग जोडिन्छौँ अथवा त्यो जरोमा गएर हामीले टेक्ने प्रयत्न गर्दछौँ। जसले वेदको जरोमा टेकेर आफूलाई अगाडि फिजाउने कार्य गर्छ उसले पक्कै पनि आफ्नो मात्र नभएर विश्वको कल्याण गर्छ भन्ने किसिमका कुराहरू शास्त्रमा रहेका छन्। आजको कार्यक्रममा लामो समयसम्म धर्मशास्त्रसँग सम्बद्ध रहेर पूर्वीय दर्शन र विशेष गरेर पूर्वमा के छ त, त्यहाँको दर्शन के हो त भन्ने विषयका बारेमा लामो समयसम्म अगाडि बढिरहनुहुने, अहोरात्र खडिरहनुहुने, घोत्लिरहनुहुने र अध्यापन र शोध कार्यमा समेत निवृत्त हुनुहुने विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर माधव प्रसाद लामिछाने अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार,